नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। यदि साथीहरू तपाईहरुले पनि आफ्नो एन्ड्रोइड मोबाइल फोनमा गीतहरू सुन्ने गर्नुहुन्छ अथवा सङ्ग्सहरू सुन्ने गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु एउटा यस्तो कमालको एप्लिकेसनको बारेमा, जुन एप्लिकेसनको मद्दतबाट तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा रहेको कुनै पनि गीत अथवा सङ्ग्सलाई 3D मा सुन्न सक्नुहुन्छ अथवा 3D मा प्ले गर्न सक्नुहुन्छ। भन्नाले अब चाहिँ तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा रहेको कुनै पनि गीतमा 3D sound effect राखेर त्यो नर्मल गीतलाई 3D मा सुन्न सक्नुहुन्छ एकदमै सजिलैसँग। यो मेरो ग्यारेन्टी रहेको छ। यदि साथीहरू तपाईहरुले पनि आफ्नो एन्ड्रोइड मोबाइल फोनमा रहेको गीतहरूलाई 3D मा सुन्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। र साथीहरू सबैभन्दा पहिला मैले चाहिँ यो एप्लिकेसनको सेटिङ्सहरूको बारेमा बताउने छु र त्यसपछि चाहिँ मैले यो एप्लिकेसनको नाम बताउने छु। त्यसै कारणले आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू यो एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तलपट्टि तपाईहरुले एउटा एरो देख्न सक्नुहुन्छ। यो एरोमा एकचोटि टच गर्नुहोस्, फेरि यो एरोमा एकचोटि टच गर्नुहोस् र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ गट it भनेर लेखेको छ। यो गट इटमा एकचोटि टच गर्नुहोस्। साथीहरू त्यो गट इटमा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ ग्रान्ट पर्मिसन भनेर लेखेको छ। यहाँनिर ग्रान्ट पर्मिसनमा एकचोटि टच गर्नुहोस्। साथीहरू ग्रान्ट पर्मिसनमा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा एउटा यस्तो पपअप इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले एलाउ भनेर लेखेको देख्न सक्नुहुन्छ। यो एलाउमा एकचोटि टच गर्नुहोस् र साथीहरू त्यहाँनिर एलाउमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइलको म्युजिक लाइब्रेरी ओपन हुनेछ र साथीहरू तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा रहेका जति पनि गीतहरू छन् ती सबै गीतहरू यहाँनिर देखाइनेछ। र साथीहरू तपाईहरुले यहाँनिरबाट चाहिँ कुनै पनि एउटा गीतलाई प्ले गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर चाहिँ यो एउटा गीतलाई टच गरेर प्ले गरेँ। साथीहरू प्ले गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ 3D र 7.1 चाहिँ बाई डिफल्ट इनेबल हुनेछ। यदि तपाईहरुकोमा यो 3D enable छैन भने तपाईहरुले यहाँनिर टच गरेर यसलाई इनेबल गर्न सक्नुहुन्छ। इनेबल गर्नुभयो भने यो 3D चाहिँ व्हाइट कलरमा आउनेछ। यसरी चाहिँ तपाईहरुले थाहा पाउन सक्नुहुन्छ। र साथीहरू त्यसपछि तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा बटन रहेको छ। यो बटनमा चाहिँ एकचोटि टच गर्नुहोला। यो बटनमा टच गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ भर्चुअल 3D भनेर लेखेको छ र त्यसको तलपट्टि तपाईहरुले स्पिकर देख्न सक्नुहुन्छ। तपाईहरुले यो स्पिकरलाई चाहिँ आफ्नो इच्छा हिसाबले चाहिँ एडजस्ट गर्नुहोला। तपाईहरुले आफ्नो औँलालाई यसरी मुभ गर्नुभयो भने यो स्पिकर चाहिँ मुभ हुनेछ। तपाईहरुले यहाँनिर आफ्नो इच्छा हिसाबले एडजस्ट गर्न सक्नुहुन्छ। र साथीहरू त्यसपछि तपाईँ 7.1 भनेर लेखेको छ। साथीहरू तपाईहरुले यो सराउन्ड 7.1 मा एकचोटि टच गर्नुहोस्। साथीहरू सराउन्ड 7.1 मा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले चारवटा स्पिकर देख्न सक्नुहुन्छ। तपाईहरुले यो चारवटा स्पिकरलाई चाहिँ आफ्नो इच्छा हिसाबले एडजस्ट गर्नुहोला। जतिमा तपाईहरुलाई राम्रो लाग्छ तपाईहरुले त्यतिमा यो स्पिकरलाई यहाँ चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईहरुले यो गीतलाई प्ले गर्नुहोला। र साथीहरू यो गीतलाई प्ले गर्दाखेरि तपाईहरुले आफ्नो मोबाइलमा चाहिँ हेडफोनको युज गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले हेडफोनको युज गर्नुहुन्न भने यो 3D sound effect चाहिँ तपाईहरुले राम्रोसँग सुन्न सक्नुहुने छैन। त्यसै कारणले तपाईहरुले यहाँनिर चाहिँ हेडफोनको युज गर्नुहोला र त्यसपछि तपाईहरुले यो बटनमा टच गरेर गीतलाई प्ले गर्न सक्नुहुन्छ। र साथीहरू त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ यो गीत चाहिँ 3D मा प्ले हुनेछ र सँगसँगै तपाईहरुले प्ले गरेको गीतमा चाहिँ 3D effect र 7.1 इफेक्ट पनि एड हुनेछ, जसबाट चाहिँ तपाईहरुले 3D सङ्ग्सको मजा लिन सक्नुहुन्छ। र साथीहरू अब यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरू आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ माथिपट्टि सर्च बार रहेको छ। यो सर्च बारमा तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ 3D SURROUND।
SURROUND surround, 3D surround type गरेर सर्च गर्नुहोस्। साथीहरू, यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईहरु त्यहाँबाट गएर पनि यो एप्लिकेसनलाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू, 3D surround type गरेर सर्च गरिसकेपछि तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र साथीहरू तपाईहरुले यहाँनिर सेकेन्ड नम्बरमा देख्न सक्नुहुन्छ 3D surround भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू त्यसपछि तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ 3D surround 7.1। साथीहरू, यो एप्लिकेसनलाई चाहिँ तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा इन्स्टल गर्नुहोला। यो एप्लिकेसनको मद्दतबाट तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा रहेको कुनै पनि नर्मल गीतलाई 3D sound effect राखेर 3D साउन्डमा सुन्न सक्नुहुनेछ एकदमै सजिलैसँग। हस्त साथीहरू, आजलाई यति। र यदि साथीहरू तपाईहरुले यो भिडियोमा केही कुराहरू बुझ्नु भएको छैन भने तपाईहरुले मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। यदि तपाईहरुलाई आजको यो भिडियो राम्रो लाग्छ भने आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्। र अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।